फिजियोथेरापी भनेको चाहिँ नेपाली भाषा, नेपालीमा चाहिँ भौतिक चिकित्सक भनिन्छ यसलाई। यसमा चाहिँ हामीले विदाउट एनी युज अफ मेडिसिनको, बिना औषधि चाहिँ हामीले फिजिकल एजेन्टहरू जस्तै मोडालिटिजहरू युज गरेर अनि अर्को चाहिँ एक्सर्साइजहरूबाट चाहिँ पेसेन्टलाई ट्रिट गर्ने काम गर्छौँ। अहिले हाम्रो नेपालमा धेरै ढाड दुखाइको समस्याहरू बढेको छ। त्यही अहिले बढेको छ। ढाड दुखाइ चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ यो तपाईँको बडी पोस्चरहरू नमिलेर अनि अर्को चाहिँ काम गर्ने तरिकाहरू नमिलेर यो ढाड दुख्ने चाहिँ धेरै बढेको पाइएको छ। अनि यसको लागि चाहिँ फिजियोथेरापीबाट धेरै हेल्प, सहयोग मिल्छ, जसबाट चाहिँ हामीले बिरामीलाई एक्सर्साइजहरू सिकाइदिन्छौँ। यदि तपाईँको पेटको मासु कमजोर छ अथवा ढाडको पछाडिको सानो सानो मासुहरू कमजोर छ भने हामीले त्यो मासु कमजोर भएको मासुहरूलाई बलियो बनाउने एक्सर्साइजहरू सिकाइदिएर पेसेन्टको ढाडहरू दुख्ने चाहिँ एकदमै
गर्न सकिन्छ।
कम गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ यदि बिरामीको खुट्टाहरू ढाडको नसा च्यापेर खुट्टाहरू झमझम झमझम गरेको छ भने हामीले फिजिकल एजेन्ट जस्तै ट्र्याक्सन पद्धतिबाट अथवा टेन्स आइएफटी मसिनहरू लगाएर पनि यो दुखाइलाई कम गर्न अथवा झमझम गर्न चाहिँ हामी कम गर्न चाहिँ सकिन्छ। फिजियोथेरापिस्टले एक्सर्साइजहरू, ढाडको एक्सर्साइजहरू, पेटको एक्सर्साइजहरू सिकाइदिएको एक्सर्साइजहरू चाहिँ नियमित रूपमा गरिराख्नु, यदि बिरामीले नियमित रूपमा गरिराख्नुहुन्छ भने त्यो दोहोरिन त धेरै धेरै त्यस्तो नराम्रोसँग दोहोरिन त पाउँदैन। तर यदि फिजियोथेरापिस्टले सिकाइदिएको एक्सर्साइजहरू बिरामीहरूले दोहोऱ्याउनु भएन अनि फिजियोथेरापिस्टले भनेको जस्तै प्रिकसनहरू, कसरी बस्ने, काम गर्दाखेरि कसरी काम गर्ने, निहुरेर कामहरू नगर्ने भन्दा पनि बिरामीहरूले निहुरेर कामहरू गर्नुभयो भने चाहिँ त्यो रोग चाहिँ फेरि बल्झिन सक्छ। तर सबभन्दा मुख्य कुरा भनेको बिरामीहरूले चाहिँ फिजियोथेरापिस्टले भनेको एक्सर्साइजहरू चाहिँ नियमित रूपमा चाहिँ गरिराख्नु पर्यो। अनि उहाँहरूले काम गर्ने तरिकामा पनि सुधार चाहिँ ल्याउनु पर्यो।